कलाकार राजाराम पौडेलको विषयलाई लिएर म बोल बोल माछा मुखभरि पानीको किम कर्तव्य विमूढ अवस्थामा पुग्छु। उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ, तर व्यक्तिगत सम्बन्धले मात्रै त हुँदैन।
ओहो।
के अभिव्यक्ति दिए उहाँले? कलाकार महोदय, राजनीतिलाई अलिकति गहिराइसँग बुझ्नु पर्यो। सुशीला कार्कीसँग एक सिट पनि थिएन, तर यो देशको प्रधानमन्त्री हुनुभयो, खेलराज बेग्मी हुनुभयो, संविधानले नचिनेका मान्छे भए, प्रतिनिधि सभाको सदस्य, प्रत्यक्ष निर्वाचित सदस्य नि प्रधानमन्त्री हुने परिकल्पना संविधानले गरेको हुनाले भोलि रासोपा चिराचिरा बन्यो भने रासोपाको एउटा सेक्सन काङ्ग्रेस एमाले समर्थन गरेर हर्क साम्पाङ किन बन्न सक्नुहुन्न? गाउँ गाउँ बस्ती बस्तीबाट सुकुम्बासीहरू जुरुक्कै उठ्यो भने हर्क साम्पाङ त के म पनि बन्न सक्छु, मलाई चाह्यो भने मलाई पनि बनाउन सकिन्छ। उहाँलाई के देउता बनाउने भने हो र? उहाँलाई संयुक्त राष्ट्रसङ्घको महासचिव बनाउने हाइपोथेसिस परिकल्पना गरे हो र? घृणा गर्ने काम नगर्नुहोस्। तपाईँ पनि कुनै समय नेपालमा कलाकारिताको सिक्का जम्न छोडेपछि रवि बाबु भन्दै तपाईँ उता अमेरिका गएको हामीलाई थाहा छ। रविलाई लभ गर्नुहोस्, रविलाई माया गर्नुहोस्, रविलाई मन पराउनुहोस्। यो तपाईँको लिबर्टीको कुरा, स्वतन्त्रताको कुरा हो। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले त्यतिको भन्नुभएको छैन। असहमतहरूसँग पनि सहमत हुन सिक्नुपर्छ। तपाईँले त झन् हर्क साम्पाङका अमूल्य राष्ट्रवादी विचारहरूलाई जगेर्ना गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्नेमा हेपेर कुरा गर्दा आज तपाईँलाई नै रगतको आँसु बगाउनु पर्ने अवस्था हुन सक्छ। यो कुनै धाकधम्की होइन, तपाईँलाई धेरै महँगो पर्न सक्छ त्यो अभिव्यक्ति। हिंसाको कुरा नगरौँ। राजाराम पौडेललाई फुलले स्वागत गर्नुपर्छ। उहाँ कलाकार हो, उहाँलाई हिंसा गर्नु हुँदैन, ज्यादती गर्नु हुँदैन। उहाँलाई वास्तवमा शब्दको जवाब शब्दले दिनुपर्छ, टिट फर ट्याट भन्नुपर्छ। हर्क साम्पाङलाई यसरी हेपेर नबोल्नुहोस्। कहिलेकाहीँ लात्तीले हानेको कुकुर भँडारमा भन्ने उखान पनि तपाईँले सुन्नुभएको होला, याद गर्नुहोला। आजका पाजीहरू भोलि पाजी बन्न सक्छन्, आजका पाजीहरू भोलि काजी बन्न सक्छन्। हिरो जिरो हुन सक्छ, जिरो हिरो हुन सक्छ। धेरै हेपेर नबोल्नुहोस्। भोलि तपाईँले लु सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै नमस्कार गरेर त्यो दैलो धाउनुपर्ने अवस्था।
ए हर्क
बालेन शाह यो देशमा प्रधानमन्त्री हुन सक्छन् भने उनीभन्दा क्वालिटीका व्यक्तित्व, qualitative personality Harka Sampang why not किन बन्न सक्दैनन्? Everything is possible, nothing is impossible in love and war भनेर विलियम सेक्सपियरले भन्नुभएको थियो।
हो, होइन, वार पोलिटिक्स हो, राजनीतिमा जे पनि सम्भव छ भने यो किन सम्भव न?
सम्भव हुन्छ, हो, हुनसक्छ, it may possible.
हजुर।
Yes. UML Congress माओवादीबाट पनि भुलचुक भयो, नेतृत्वबाट अहङ्कार देखियो, त्यसकारण यो सजाय भोग्नु पर्यो। तर याद राख्नुहोला, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै यिनीहरूको खहरे सुक्नेवाला छ, यिनीहरू चाँडै पतित हुनेवाला छ। अब उहाँले सोची विचारी धेरै विचार गरेर यो भन्नुभयो होला। त राष्ट्रपतिमा जानु पर्यो। हुन त एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कन्सेप्ट पहिला ल्यायो, अब अहिले पछुताएको हो कि के हो त्यो सब उच्चारण गरे म देख्दिनँ, होइन, आफै अन्यलमा छ।
हो,
अब सबैका असल कुरा चोरचार गरेर एसेम्ब्लिङ गरेर हिँड्ने रहेछ। मैले पनि भनिरहेको थिएँ, यो देशमा उपराष्ट्रपति भन्ने पदै घाँडो हो। राष्ट्रिय सभाको अध्यक्ष अतिरिक्त पद किन सृजना गर्नु? उपराष्ट्रपतिलाई नै पदैन अध्यक्ष बनाएर ल्याइदिउँ न, तलब भत्ता त बच्छ, दोहोरो भत्ता भनेको थिएँ। त्यही कुरा अहिले इन्कर्पोरेट गर्न खोजेको रहेछ। हाम्रो सङ्ख्या र सामर्थ्यले भ्याएमा भन्ने क्लच छ। यो पार्टी वास्तवमा भन्ने हो भने नयाँको नाउँमा पुरानै मान्छेहरूको जोडजाड हो, सबै विभिन्न पार्टीबाट आएको संयुक्त मोर्चा हो। यो खिचडी हो।
खिचडी हो यो पार्टी, होइन?
खिचडी पनि यस्तो नमिठो कि एकचोटि खाएपछि टोयलेट जानुपर्ने खालको।
ए।